Hello everyone, this is me Prakash Pandey.
अनि म चाहिँ विप्लव भण्डारी।
म चाहिँ यो फिल्म मेकिङ एन्ड फोटोग्राफी बिजनेसमा लागेको अलमोस्ट 8 वर्ष भयो। ऊ चाहिँ भर्खर भर्खर आएको हो, 3 महिना जति पनि भएको छैन होला क्यामेरा चलाउन लागेको। त्यही पनि हामी चाहिँ अब प्रोफेसनल, अब एज अ म त्यस्तो प्रोफेसनल त होइन, उसको लागि चाहिँ प्रोफेसनल भयो नि त, त्यही भएर professional.
It was at this moment that he knew. He f***ed up.
Editor Prakash here, sound जति म्युट भएछ। अब चाहिँ मैले सबै भोइस ओभर गरेर एक्सप्लेन गर्नुपर्ने भयो कि त्यहाँ के बोलेको थियो भनेर। खासमा के भयो भन्दा डिजेआई माइक मिनी युज गरेको, माइक मिनी चार्ज नगरेको चाहिँ थुप्रो भइसकेको थियो कि चार्ज राम्रो टिक्ने भएर चार्ज गर्न नै भुलिन्छ क्या। अब चाहिँ मैले सबै कुरा चाहिँ भोइस ओभर गरेर गर्दैछु, सरी बोरिङ नमान्नु होला। अनि चाहिँ के छ भन्दा आजको भिडियोको टपिक चाहिँ professional cinematographer with iPhone versus beginner cinematographer with professional camera. मसँग चाहिँ यो छ जस्ट आइफोन 15 प्रो म्याक्स छ। मैले यसरी कार्ड रिडर युज गरेर CF express type be कार्डबाट म खिच्न जाँदैछु। ब्ल्याक म्याजिक क्यामेरा युज गरेर 4K 50 FPS Apple log HDR खिच्न जाँदैछु भने भाइले चाहिँ R6 Mark II use गरिरहेको छ। 24-70, 16-35 अनि 70-200 यो तिनवटै लेन्स चाहिँ उसले युज गर्न पाउँछ यो भिडियोमा। उसको हातमा चाहिँ गिम्बल पनि छ, मसँग चाहिँ विदाउट गिम्बल ह्यान्ड हेल्ड नै गर्ने हो। उसले चाहिँ क्रेन 2S gimbal use गरिरहेको छ। अब चाहिँ टस गरेर कसले पहिला खिच्ने भनेर हामी डिसाइड गर्न जाँदैछौँ। टस चाहिँ अब मैले हारेँ भनौँ कि मैले जितेँ भनौँ, फर्स्टमा चाहिँ मैले खिच्नु पर्ने भयो। अब हामी चाहिँ यहाँबाट यसरी सुट गर्न थाल्यौँ त। दुईवटा मन्दिरको बिचमा एउटा सर्ट लिन जाँदैछु, अल्ट्रा वाइड खिच्छु, यताबाट हाम्रो मोडल चाहिँ उता जान्छ होइन। घुम्न आएको नि त तिमी, अमेजिङ लागिरहेको छ तिमीलाई। तिमी यहाँबाट ट्याक्क यसरी हिँड्दै हिँड्दै ट्याक्क आफ्नो तालले।
To the start, before the quiet and the scars, when the world felt small and your hands felt warm, take me back to the start.
त्यहाँ हो यो स्टेजमा, स्टेजबाट ट्याक्क झरेको ठाउँमा उताबाट हाम्रो मोडल चाहिँ मन्दिरतिर आउँछ होइन, मन्दिरतिर आउँछ हेर्दै हेर्दै, अनि मन्दिरको अलिक क्लोज आएर मन्दिरलाई टक्क यस्तो नमस्ते गर्छ। त्यो सर्ट हो है।
Like that. Funny how we talk like we're fine, but your name still lives in my mind.
ल
Take me back to the start, before the quiet.
ready back तिमी। अब चाहिँ हामी फेरि स्विच भयौँ, म चाहिँ बिहाइन्ड the cinema, ऊ चाहिँ अब सर्टमा। सर्ट प्लान।
अब मेरो सर्ट प्लान चाहिँ म कसैलाई भन्दिनँ, डाइरेक्ट रिजल्ट हेर्नु होला।
Before the quiet and the scars, when the world felt small and your hands felt warm.
सुरुमा चाहिँ जस्ट ढोक गरेर माथि चढ, अनि त्यसपछि बेल बजाउने रासोभर।
रोलिङ
त्यो अगाडि आउन हौ।
एक्सन।
3 2 1 ल।
If only for a moment, take me back to the start, before the quiet.
Guys हाम्रो अब दिउँसो सुट गऱ्यो, आएर एडिट पनि गऱ्यो। अब चाहिँ रिजल्ट हेर्ने पालो छ। टस हारेर भनौँ कि टस जितेर चाहिँ म पहिला सुटमा परेको थिएँ, त्यही भएर पहिला भिडियो चाहिँ मेरै हेरौँ होइन कि कसो कि तिम्रो हेर्ने?
विप्लव दाईको हेरौँ, विप्लव दाईको हेरौँ।
मेरो हेरौँ, मेरो हेरौँ, मेरो हेरौँ, छिटो काम सघाउनु।
हो ल ल ल, त्यसो भए ल पहिला उसको भिडियो हेरौँ अनि चाहिँ मेरो हेरौँ ल।
आयो ड्रप ड्रप गरिदिउँ।
ल यो यसलाई क्लिप गरौँ, अर्को ल्याउ त।
छ त्यहाँ छैन होइन?
ल गाइस अब यहाँ बहुमतको कदर गरेर पहिला चाहिँ हाम्रो विप्लवको भिडियो हेर्न जाँदैछौँ, प्ले गरौँ है त। ल
अभी मजा आएगा ना भिडो।
मोडल म हो कि को ऊ हो र?
सबै देख्दैन आइफोनको कुरामा कलरै छैन। यो चाहिँ मैले हालेँ है लास्टमा।
अब सुरु हुने के सक्यो?
सक्यो।
भाई हम तो शुरू होते ही खत्म हो गया यार।
अब सुरु हुन्छ के, अब सुरु हुन्छ,
सक्यो।
सुरु हुँदैछ पहले खतम हो गया भन्ने जस्तो। एकचोटि
यो भएन त
भिडियो त खिचेनन् खिचेनन्, एडिट पनि यत्रो बेरमा तपाईँले त्यत्रो गर्नुभयो, कलर पनि गरेको छैनन्, कति अल्छी भएको के?
के भिडियो मलाई कस्तो लाग्यो भन्दा अब सुरु हुन्छ अब सुरु हुन्छ भन्दा भन्दा त भिडियो नै सकियो त, के हो यो? के छ तिमीलाई कस्तो लाग्यो कि भिडियो ओभरअल कस्तो के भयो ल?
No comment.
मलाई चाहिँ कस्तो लाग्यो भन्दा भिडियो ठिक छ, एडिटिङ स्टाइल ठिक छ, किनकि अब क्यापकटबाट गरेपछि अब मास्किङहरू यताउता युज गरेको छ होइन, त्यो पनि ठिक छ। अनि खिच्दा चाहिँ के भयो भन्दा अलिक ओभर एक्सपोज खिचेको भएर धेरै धेरै सर्टहरू चाहिँ ओभर एक्सपोज देखिएछ। कलर ग्रेड पनि ठिकै लाग्यो मलाई, तर कुनै कुनै ठाउँमा चाहिँ हाम्रो सब्जेक्टभन्दा ब्याकग्राउन्ड अलि ओभर एक्सपोज कस्तो अलिक टल्केको त्यस्तो छ। अनि पुरै फुटेज पनि तिमीले युज गरेन जस्तो छ खिचेको।
फुटेज पुरै खिचेकै छैन, त्यति नै हो खिचेको।
मेरो पनि एउटा क्वेसन, लास्टमा फिनी पारेर सबै रिभर्स चाहिँ किन गरे?
धेरै छैन भिडियो 15 सेकेन्डको मात्र भएको भएर 20 सेकेन्डको पुऱ्याउनलाई हो, सब रिभर्स हालिदिएको।
मैले त म चाहिँ त्यो लास्टमा रिभर्स हुँदाखेरि त्यो रिभर्स भएर फेरि अब त्यो कस्तो मुभीहरूमा हुन्छ नि कहिलेकाहीँ अब फ्युचरको कुरा देखाउँछ होइन, अनि केही कुरा भएपछि लास्टमा रिभर्स भएर चुइँ गरेर फेरि फर्स्टमा आएर फर्स्टबाट फेरि सुरु हुन्छ, त्यस्तो हुने होला भनेको त भिडियो नै सकिएछ।
त्यो स्टार त्यो त्यस्तैवाला हो कि त्यो भिडियो नै त्यस्तै हो, त्यो नयाँ कन्सेप्ट हो। त्यो बाहिरतिर चाहिँ मैले देखिरहेको हुन्थेँ यस्तो भिडियो, नेपालमा चाहिँ बल्ल फर्स्ट टाइम होला मैले त्यो
यो स्टोरी यो छेउडे टुप्पोको भिडियो भयो कि स्टोरी केही पनि भएन। ल ठिकै छ, ल ल ठिक छ, यो पनि not bad है, ठिक छ। ल ल अब चाहिँ मेरो पालो है, मेरो हेरौँ है त। ल यो ल्यापटप बन्दा अब चाहिँ त्यहीँ माथि राख्दा हुन्छ, यो बलियो छ। अब चाहिँ मेरो पालि आयो ल है त। रेडी?
यस,
कुर्सीकी पेटी बाँध्ली।
तपाईँको रियाक्सन चाहियो यसमा। अनि अब दाइले तपाईँकोमा गरे जस्तै
मैले त यहाँ कमजोरी निकाल्छु अब कति हो कति हेर न,
ल है त, ब्राइटनेस फुल। यसलाई चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अब कमजोरी निकाल्न हेर यो।
नमामीशमीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे।
मजा आया।
सबै अब कमी कमजोरी निकालौँला भनेको सबै ठिकै छ। त्यसमा एउटा मात्र मिस्टेक मैले के पाएँ भन्दाखेरि, मिस्टेक होइन, त्यो जुन समामी नमिसाम भन्ने त्यो डाइलग छ नि, त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिकति ठुलो भएको, त्यति मात्र, अरू केही छैन।
त्यो पनि कस्तो भयो भन्दा त्यसमा चाहिँ कपिराइट लाग्ला भनेर अलिक ब्याकग्राउन्ड म्युजिकहरू यताउता थपथाप गरेर त्यो कपिराइटलाई इग्नोर गर्नलाई त्यो बनाएको।
त्यसै हो, इनकेस भइहाल्यो भने त्यो उडाइदियो भने, डाइलग उडाइदियो भने त्यो म्युजिक रहन्छ नि त।
अनि कस्तो कस्तो लाग्यो तिमीलाई?
के भन्नु, राम्रो छ धेरै, यसमा त्यस्तो कमेन्ट त छैन।
मेरो नाम न कि
अहिलेकोमा नो कमेन्ट भनेको थिएँ, त्यो यता पास गरिदिनु।
कसो? अनि फेरि मैले त फोनबाट खिचेँ हो नि त, अघिको प्रोफेसनल क्यामेराबाट, यो चाहिँ फोनबाट। अब आइफोनबाट अचेल यतिको भिडियो निकाल्न सकिन्छ कि?
यो दुईवटा भिडियो हेरेर मलाई चाहिँ के भयो भने बिगनर हो भने क्यामेरा बेच्दै हुन्छ, गरी खाँदैन बिगनरले। के छ विचार?
क्यामेरा यस्तो हो, अब केही फिक्स्ड यही सुट हो है भनेर गयो भने त्यही सुट गरिँदो रहेछ, नत्र अब यत्तिकै त अब त्यो सिक्वेन्स बनाउने, अब झ्याउ लाउने, अब एक त मेसो पनि नपाइने, त्यही हो।
क्या गुंडा बनेगा रे तू?
नत्र यही जो गरेर सुट गर भन्ने हो भने त त्यही त सुट गरिन्छ।
आफै सिक्वेन्स बनाउन अलिकति झ्याउ हुने क्यामेरामा, मुहाला भएको भए जति बेला नि खिचिन्थ्यो होला।
भनेपछि अब चाहिँ गाइज मैले चाहिँ क्यामेराबाट खिच्ने, उसले मोबाइलबाट खिचेर गर्नु पर्ला जस्तो, उसले चाहिँ रिभर्स च्यालेन्ज दियो होइन। अब अर्को च्यालेन्ज चाहिँ एक्सेप्ट हुन्छ, मेरो तर्फबाट त जहिले पनि एक्सेप्ट हुन्छ।
एक्सेप्टेड।
हामीलाई चाहिँ कस्तो भयो भन्दा म्युजिकलाई गाह्रो हुन्छ क्या, नो कपिराइट म्युजिक खोज्नु पऱ्यो होइन। नो कपिराइट म्युजिक खोज्नु पर्दाखेरि अब युट्युबको म्युजिकहरू खोज्दाखेरि त्यस्तो राम्रो हुँदैन नि त, त्यसले गर्दा अलि त्यो म्युजिकले नै भिडियो राम्रो बनाउने हो, अनि म्युजिक राम्रो नपाएर अलि भिडियो चाहिँ हल्का नराम्रो हो कि जस्तो फिल हुन्छ कि त्यो म्युजिक गर्दाखेरि।
मैले पनि त्यो म्युजिक खोज्नलाई 1 घन्टा लाग्यो, एडिट गर्नलाई लगभग 20-25 मिनट लाग्यो, म्युजिक खोज्नै 1 घन्टा लाग्यो, त्यही पनि राम्रो नपाएपछि अलिकति त्यो म्युजिक जति राम्रो भयो त्यति राम्रो भिडियोमा ट्रान्जेक्सनहरू आउँछ। अझ मैले त के सोचेको थिएँ भन्दाखेरि झ्याप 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 ट्रान्जेक्सन उनी आएपछि अनि आउँछ नि ब्याकग्राउन्ड, त्यो सबै उचालेर आउने बनाउँछु भन्ने सोचेको थिएँ, तर त्यो त्यस्तो खालको भिडियो नै खिचेन छु मैले। दुईवटा मात्र राम्रो थियो, त्यही दुइटामा हालिदिएँ बस, त्यति मात्र, अरू केही गरेन।
ल ठिक छ गाइज, अब आजको भिडियो चाहिँ यति गरौँ होइन। हाम्रो चाहिँ अब एउटा अब उसले क्यामेरा मोबाइलबाट खिच्ने, म चाहिँ अब क्यामेराबाट खिच्ने भनेर
अनि जस्तो हामीलाई चाहिँ यो हाम्रो त मोडल हुन्छ नि होस्ट, त्यो कस्तो लाग्यो भन्दा के भन्ने सुरु उताबाट सोध्दै आउनु त। हाम्रो जुन मेन फोकस थियो नि जुन मान्छे कि मोडल होस्ट हो, त्यो कस्तो लाग्यो भनेर सोध्दै आउनु नि उताबाट।
हाम्रो भिडियोको आर्टिस्ट कस्तो लाग्यो अरे, ऊ त आफै आर्टिस्ट हो त।
आर्टिस्ट त बवाल छ नि, देश खान्छ, बवाल छ, देश खाइदिन्छ।
देश खान्छ कि राज खान्छ, राज्य खान्छ, राज खान्छ।
ठिक छ, अब नेक्स्ट च्यालेन्ज चाहिँ हाम्रो कस्तो हुँदैछ भन्दा अब मैले पुरा प्रोफेसनल क्यामेरा युज गर्ने, अब उसले चाहिँ रिभर्स च्यालेन्ज दियो, त्यो रिभर्स च्यालेन्ज भइसक्यो। अनि अर्को चाहिँ अब उसलाई च्यालेन्ज कस्तो छ भन्दा अब उसले चाहिँ क्यामेराबाट, प्रोफेसनल क्यामेराबाट सबै भागभरको लेन्स के के युज गर्ने हो, फ्ल्यास के युज गर्ने हो, AD200 दुईवटा छ, सफ्ट बक्स के युज गर्ने, सब युज गरेर फोटो खिच्न पायो होइन। म चाहिँ फोनबाट खिच्ने, मलाई चाहिँ जस्ट नेचुरल लाइट अनि फोनबाट आइफोन नै 15 प्रो म्याक्स नै गरेर त्यो अब चाहिँ फोटोग्राफी च्यालेन्ज हुन्छ, एक्सेप्ट छ नि?
फोटोग्राफी त why not.
Photography त म पनि रेडी हो, फोटोग्राफीमा त धेरै खिच्नु पर्दैन, 10वटा 5वटा होला त म मजाले खिच्छु।
ल ल त्यसमै अबको च्यालेन्जमा चाहिँ म फोटोग्राफी गर्छु मैले आइफोनबाट, तिमीहरू चाहिँ क्यामेराबाट गर नि त।
ओके,
क्यामेरा चुज गर्ने कसले कुन कुन क्यामेरा चुज?
मैले R6 choose गर्छु मार्क 2, उनले R5 choose गर्छ।
R5 मेरो फेभरेट R5 हो।
उनको फेभरेट R5, मेरो फेभरेट R6।
उसले चाहिँ अब R5बाट फोटो खिच्छ, उसले R6 Mark 2बाट फोटो खिच्छ, अनि म चाहिँ फोनबाट खिच्छु। लेन्स चाहिँ अब तिमीहरूले लेन्सलाई चाहिँ बाँडीचुँडी मिलाउनु पर्छ ल।
हुन्छ, अब 5वटा फोटो त हो।
5वटा फोटो कसको बेस्ट हुन्छ त्यसले चाहिँ अब अवार्ड पाउँछ भनौँ।
एडिट पनि गर्ने, आफै आफै एडिट गर्ने,
एडिट पनि आफै गर्ने हो। अर्को भिडियोमा भेटौँला। Thank you, bye bye.
तर फर्स्ट तर जित्न चाहिँ मैले जितेँ है, मेरो फुटेज कम भएर मात्र हो।
One eternity later.
यो च्यालेन्ज चाहिँ कसले जित्यो भनेर हामीले भन्नुभन्दा पनि यो कुरा चाहिँ तपाईँहरूलाई नै हामीले दिएका छौँ। यो मेन भिडियो अपलोड हुने बित्तिकै डिस्क्रिप्सनमा म त्यो दुईवटा छुट्टा छुट्टै भिडियोको लिङ्क राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कुन भिडियो मन पर्यो भनेर। Thank you.